पारिपट्टि तान्दैछन् माछा। ओ ठुलो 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 चम्रेमा, कत्रो ठुलो माछा, कत्रो ठुलो माछा त, आमामामामा। अबो माछा त खतरा।
चुचे यसको पुरा फान कतिवटा 3 4वटा 5 6वटा चुडाएर कानै एउटा बुच्चे भइसक्यो।
आमामामा। सो गाइस, आजपछि हामी फेरि पनि आइसकेका छौँ हामी लिखो खोलामा फाँसी जालमा माछा मार्नका लागि। माछा अब कति पर्छ हेरौँ, आशा छ अब गतिलो गतिलो ठुल्ठुलो माछा 1-2 किलोको दुई चारवटा निकाल्नुहुन्छ कान्छा दाइले भन्ने। यहाँ चाहिँ के अड्क्या हो कि के हो ठुलो कान्छा दाइ? अनि यहाँ कान्छा दाइलाई साथ दिनका लागि यता चाहिँ हाम्रो ठुले भाइ यस्तो पहरामा गएर माछा मारिरहेछ। कहिले पार्नुभएको तिनवटा यसरी चाहिँ? हजुर, ए ठुल्ठुलो कि सानो सानो? हो, कान्छा दाइसँग अनेक तरिका हुन्छ माछा मार्ने। यसरी नि परेन भने चाहिँ माछा छैन भन्ने बुझ्यो हुन्छ क्या हो? हुन चाहिँ माछा निस्किने दिन जस्तो गरे धुम्म। 1-2 किलोको एउटा परे त हुन्थ्यो है। मेरो नि कन्टेन्ट खतरा बन्थ्यो होला। लिखोला नि सुकेर सानो भइसक्यो। आज दिन धुम्मेर यस्तो छ, पानी पर्न लागिरहेछ। पानी पऱ्यो भने चाहिँ माछा पर्छ त है? छैन, पर्दैन। ल ठुले भाइ, अब एक धार्नीको निकाल्नुपर्छ ल। यता हाम्रो रामचन्द्र पौडेलको भतिज
त्यो भतिज
माछा कतिको छ भाग्य माछा पर्ने, कतिको पर्छ होला खै यता आएर भनौँ न यार।
खासै पर्ला जस्तो छैन आज,
हो, एउटै मात्रै परेको छ हो।
एउटा चाहिँ पऱ्यो।
झोलामा हो, झोलामा भनेको यहाँ छ त एउटा होइन, कस्तो उल्टो उल्टो बुझेको हो।
होइन,
ल अब चाहिँ यहाँनिर ठुलेले ठुलो माछा तान्नका लागि हर प्रयास कोसिस गर्दैछ। पानी नि बढेको अहिले।
बेलुका भएपछि अलि यहीँ पौडेर आयो।
ठुलेले ठुलो माछा तान्नका लागि एकदमै प्रयासरत रूपले एकदमै कुदिरहेछ भनेदेखि उतापट्टि पारिपट्टि 5 करोडको हाँसो भएको लिम्बू दाइले खुब उत्सुकताका साथ बोतललाई हेर्दै माछाले तान्छ कि भन्दै औँलामा डोरी लगाइरहेछन्।
पर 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 पर
माछा पऱ्यो, माछा पऱ्यो, माछा पऱ्यो, माछा पऱ्यो, पारिपट्टि तान्दैछन् माछा। ओ ठुलो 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 चम्रेमा, ठुलो छ है, ठुलो छ माछा त लास्टै ठुलो छ।
भाग्न आँट्यो, भाग्न आँट्यो। चम्रेमा चम्रेमा ओ चम्रेमा
वा कत्रो ठुलो माछा, कत्रो ठुलो माछा त, आमामामामा। हजुर, यता वारी तान्नु पर्थ्यो नि यार, वारी तान्ने भए हामी हेर्न पाउँथ्यो नि।
लिन्छौँ न त पारी।
अबो सुँगुरको पाठाभन्दा ठुलो माछा छ त।
उचाल्नु त कान्छे दाइ,
अगाडि अगाडि देखाउनु, अगाडि अगाडि आफ्नै अगाडि राख्नु त।
चम्रेमा भन्नु त।
अबो
ओ
चम्रेमा भइहाल्यो नि। आमा कान्छा दाइ हाँसेको हेरौँ न, हाँसेको कान्छा दाइ। अब्बो माछा परेपछि त। यता फेरि हाम्रो ठुले भाइ पनि मस्त खुसी भइरहेछ क्या ठुलो माछा पारेर। कत्रो होला त्यो? 1-1.5 किलोको होला है?
छैन होला, 1.5 किलो छैन होला।
हजुर 1 किलो त बढी छ। अनि
1.5 किलो जस्तो होला। यो खानु न हेर। च्यात्यो क्या?
जाल त अनि पुरै त्यस्तो भएछ नि त, अनि जनै जस्तो भएछ जाल त।
राम्रो धड्का दिएको छ।
केमा अल्छे भन्नु होला क्या माछा है।
उता बाइक लडेको थियो। आमा कति
यार तपाईँ त्यस्तो भन्ने जिस्काउने यार। तपाईँको घर कहाँ अरे?
मेरो उता लिखु गाउँपालिका।
लिखु
गाउँपालिका।
कुन गाविस पहिलाको?
पहिलाको टार्केराबारी गाविस।
टार्केर भनेपछि ओखलढुङ्गा।
ओखलढुङ्गा
छेत्री बाहुन भनेपछि झुटो चाहिँ खतरा बोल्ने हो क्या है, बाइक ढलेछ भनिदिने यस्तरी। उहाँ चाहिँ भनेपछि को हो भन्दाखेरि रामचन्द्र पौडेलको भतिज।
आफ्नै भतिज।
आयो माछा, उँधो आयो, उँधो आयो,
माछा कटलाई डिलमुनि यत्रो माछा देखिरहेछ नि।
फाल्दैन हुन्थ्यो नि, यहाँ फाल्दैन हुने।
अर्को फेरि 1 किलोको माछाका लागि कसरत गर्दैछन् भनेदेखि जाल अहिले डुबाइसकेको छ ठुलो माछा पार्नका लागि।
ठुलो दौडधुप गर्दैछन्।
अब ठुले एकदम एक्साइटेड भएर रातो ज्याकेट लाएर काने टोपी लाएर हामीलाई पो पार्ला कि क्या ठुलोले फेरि माछा त। फेरि अर्को माछा पर्छ कि भन्दै कान्छा दाइ खुब मस्त हेर्दै हुनुहुन्छ है। फ्याट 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 fat पारेर तान्न साथ कान्छा दाइ गुटुटु तान्ने होला नि।
आयो आयो माछा उँधो। त्यो चार पाँचचोटि घुमाएको नि हो, चार पाँचचोटि घुमाएको।
अहिले चाहिँ परेन जस्तो छ, जाल तर कटिसक्यो। हो यहाँ हाम्रो लिम्बू दाइले चाहिँ बोक्नै नसकेर खोलामा तान्दै तान्दै चुच्चे माछा लिएर आउनु भएको छ। अब कत्रो ठुलो माछा माथि उचाल्नु त है।
हेर्नुहोस् गाइस, सबै सानो मारो भन्नुहुन्छ होला। आज चाहिँ तपाईँहरूलाई मनोरञ्जनको लागि यत्रो ल्याइदिएको छ
माउ अब माछा त खतरा।
चुचे। यसको पुरा फान कतिवटा 3-4वटा 5-6वटा चुना र कानै एउटा गुच्चे भइसकेको रहेछ।
आमामामा पासो नि कति धेरै लागेको रहेछ त्यसमा त
यत्रो ठुलोले झट्की चट यस्तो सानो सुतेको रहेछ,
माछा त। अनि
यत्रा यत्रा हुँदो रहेछ।
अब
के हुँदैछ?
यो त कत्रो होला त, कतिको होला त यो त, कति किलो होला यो?
1.5 किलोदेखि होला होइन,
होला। अम्बो
2 किलो अलिक छैन होला।
माछा त अनि
पोहोर चाहिँ यस्तो 4-5वटा लडाइँ थियो, यसपालि होइन दिनमा कहिले एउटा, यसपालि चाहिँ कति दिनमा एउटा होला।
दिनमै फर्स्ट हो यो। ल आम्मामा माछा त गाँठे छाला नि कस्तो बाक्लो रहेछ नि त, ठुलो भएर होला है।
यो लिएर हिँडेको यसको यो गइसकेको कतिवटा परेछ नि,
यो कसको चाहिँ भाग्यमा खाना नलेखेको होला कि है।
यस्तोमा छट्की छोट चढाउँदो रहेछ नि।
राइट ल यत्रो ठुलो हामीले माछा मार्न सफल भएका छौँ। 2 किलोको लगभग 1 धार्नीको चाहिँ छैन, 2 किलोको एउटै माछा। अब हामी यसलाई लिएर जाँदैछौँ। राइट अनि यो त सुँगुरको पाठाभन्दा पनि ठुलो रहेछ माछा त।
कहाँ पुरै घुमाउँदो रहेछ, हुँदो रहेछ नि। कतिवटा मगाइदिएँ आधा आधा यसको सबै
चलिसकेको छ।
कति मिल्यो दिने त होइन, 3वटा त यी रहेछ, कतिवटा थियो नि
ए बिचराको होइन, यसलाई हामीले मारेको होइन, यसलाई हामीले उद्धार गरेको है यत्रो।
सबै कहाँ कोन्ता बिजोगले हिँड्दै थिएन।
त्यही त।
बिजोगले यो घाउ यस्तो।